भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहमदाबादमा भएको विमान दुर्घटना स्थलको अवलोकन गरेका छन्। शुक्रबार प्रधानमन्त्री मोदीले अहमदाबादको विमान दुर्घटना स्थल साथै अस्पतालमा पुगेर दुर्घटनाबाट बाँचेका घाइतेको अवस्थाबारे जानकारी लिएका छन्। बिहिबार उक्त स्थानमा एयर इन्डियाको उडान AI 171 Boeing 787 ड्रिमलाइनरको दुर्घटना भएको थियो, जसमा 242 जना सवारमध्ये धेरैजसोको मृत्यु भएको थियो र जमिनमा भएको हताहतबाट घाइतेहरूको अवस्था बुझेका छन्। सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि मोदी तुरुन्तै गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूसँगै मेघानी नगरको दुर्घटनास्थल पुगेका थिए। उनले घटनास्थल परिसरमा रहेको विजय मेडिकल कलेज होस्टेल नजिकै उद्धार र भग्नावशेष हटाउने प्रयासहरूको नजिकबाट निरीक्षण गरे। विपत्तिप्रति शोक व्यक्त गर्दै उनले भने, हामी सबै हृदय विदारक छौँ। अधिकारीहरूले विमानको एउटा ब्ल्याक बक्स फेला पारेका छन् र अमेरिकी एजेन्सीहरूसँग मिलेर विमान दुर्घटना अनुसन्धान ब्युरोले इन्जिन थ्रस्ट फेल वा चरा ठोक्किनु जस्ता सम्भावित कारणहरूको जाँच गरिरहेको छ। प्रधानमन्त्री मोदीले अहमदाबाद सिभिल अस्पतालको भ्रमण गरी दुर्घटनामा बाँचेका एकमात्र यात्रु ब्रिटिस भारतीय नागरिक विश्वास कुमार रमेश र लगभग 25 अन्य घाइते व्यक्तिहरूको हेरचाह गर्ने डाक्टरहरूलाई भेटेका थिए।